आएन भनेर।
मम्मी चाहिँ ब्याग पुस्ने होइन, छोरीको माया कति हुन्छ, धुलो लाग्यो धाली लाग्यो भनेर बरु म मैले छोरीलाई पनि रेडी बनाइदिइसकेँ।
हाई बाई गर्नु ल, बाई भन्नु, बाई भन्नु।
बोल्दिनँ यो त्यो के खाएको त नखान त, त्यो भिडियो त सबै डिलिट भएछ। हेर्नु न, म त रुनु न हाँस्नु भयो अहिले यहाँ। अब हेलो एभ्री वान, हेलो भनिदेऊ। ए ला ला छोरी बोकेर आइज।
यहाँ गऱ्यो, यहाँ गऱ्यो, न यहाँ लुगा गर्छु त छ्या।
ल।
लु त्यसले के खान्छ? आ
लु तिम्रोमा फोटो खिच्नु आऊ। ल
पड्का। हेलो एभ्री वान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम एकदम ठिक छौँ। न्यू डे न्यू भ्लग, फेरि म हजुरहरू सामु आइसकेँ। अनि आज चाहिँ फेरि चिटिक्क परेर अस्ति माइतबाट घरबाट माइत आएँ होइन, आज चाहिँ माइतबाट घरको यात्रा। अनि यहाँ मम्मी पुर्याउनु जानु आँट्नु भएको छ, अहिले त राम्रोसँग लाउनु भएछ। अनि उता देविसा पनि रुई पछ्याइ। अनि यता आन्टी छोरी, मैले छोरीलाई पनि रेडी बनाइदिइसकेँ।
बाई गर्नु, हाई बाई गर्नु ल, बाई भन्नु, बाई भन्नु।
बोल्दिनँ यो त्यो के खाएको त नखान त, त्यो चुइगम देखा भने कि। यता मेरो माइली काकी हुनुहुन्छ, आज त राम्रै हुनुभयो माइली काकी। उता मिना दिदी हुनुहुन्छ।
मिनाले झन् राम्रो अलिअलि।
ए अरू बेला चाहिँ तपाईँले मेरो मम्मी नराम्री।
के भनी फेरि भन् त।
के होइन दिदी?
ए पर्दैन,
ए ल्याऊ ल्याऊ, ए अफिस ल्याऊ, ए
पर्दैन भन न।
अफिस होइन अप्सरा।
अप्सरा।
आफ्नो मम्मीले क्याफे भनेको जस्तो।
के आफै के भन्यो त्यसले?
पैसा मागियो त।
बुइ नि त उसलाई दिने बानी छ नि। देऊ दिदी, त्यो दिदीलाई देऊ त्यो पैसा।
त्यसलाई चाहिँ 50 रुपियाँ, ए 100 रुपियाँ कि 50 रुपियाँ, अनि त्यसलाई चाहिँ 10 रुपियाँ बराबर दिनु त।
घरै बस्ने मान्छे हो नि त। दिन्छु ल
अनि उहाँ मेरो हजुरआमा हुनुहुन्छ, हेर्नु न गमक्क परेर बस्नु भएको ऊ बिचरा। लु मम्मी जाउँ न, लु अटो आयो, लु हिँड, लु हिँड, हिँड्दै हिँड्दै जाने। के गर्नु यहाँ बस्छ,
अब झोला यसलाई बोक्नु कि झोला बोक्नु? यसलाई हिँडाउनु।
बोकेर हिँड्न झोला।
आइसक्यो होला है अटो।
नपाउनु
छोरी झोला पुर्याइदिए।
अनि चाहिँ साथीहरू, उहाँ नानीलाई चाहिँ लक्ष्मीले बोकेकी चाहिँ, अनि मम्मीले चाहिँ झोला नानी बोक्नु भएको छ। भाउजूहरू सबैजना अब अहिले कामको सिजन छ साथीहरू, हाम्रोतिर त धान रोप्ने मारामार धमाधम होइन। अनि हाम्रो गोरु पनि छ नि त, अनि दादा गोरु जोत्न, भाउजू रोपाइँमा जानुभएको छ। अब आफ्नो आएपछि अरूको पनि गइदिनु पऱ्यो नि त। अनि त्यही भएर अनि नानी एक्लै थियो घरमा, नानी मम्मीसँग, अनि नानीलाई पनि बोकेर हिँडेको कटारी नै ऊ देविसा पनि हिँडेकी चाहिँ। अब के गर्नु साथीहरू, त्यस्तै छ होइन। अनि जो त पानी पऱ्यो कि हेर्नु न हिँड्दा हिँड्दै अलिकति। लु हाम्रो फोटो खिच्दै त लक्ष्मी मम्मी हाम्रो एक दुईवटा फोटो खिच्दै। त्यो मेरो छोरीलाई के गरे बोकेको है, यो त माया नभएको जस्तो अरे।
खै हौ,
कहाँ जाउँ किन? अनि साथीहरू हामी चाहिँ एकछिन अटोको प्रतीक्षा गरेर बसेछौँ।
त्यो होइन
अटो आइज, छिटो छिटो आइज।
भाइ खोइ त कहाँ आइपुग्नु भयो? ए फर्केर ल ल, हामी रोडमा झरेर।
लक्ष्मी त के भन्न चाहन्छस् त म गएको बेलामा?
दिदी, नरान सकेर गएको भए हुन्थ्यो, म त्यही भन्न चाहन्छु।
किनकि नरन धेरै ढिलो आज भर्खर, आज त 9 दिन भयो अरे, 10 11 12 दिनमा गर्ने, 11 दिनमा। अनि त्यही भएर म बस्न चाहिनँ। ठिकै छ, नरन त्यस्तो ठुलो स्पेसल पनि त होइन नि त।
तर अब तिजमा आउनु अनि रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ। अघि म नाचेको थिएँ नि, त्यसरी नाच्नुपर्छ।
मम्मी चाहिँ ब्याग पुस्ने होइन, छोरीको माया कति हुन्छ, धुलो लाग्यो धाली लाग्यो भनेर बरु म पुसिदिन्छु तिम्रो ब्याग भनेर ब्याग पुसिदिनु भयो। कति राम्रो देखेछ हाम्रो मम्मीलाई, नातिनीलाई पनि धेरै राम्रो देखेछ, नातिनीलाई पनि हत्ता हत्ता उभिहाल्नुहुन्छ, राम्रो देखेछ भनिदिएको मम्मीले नातिनीलाई पनि लिएर। अनि चाहिँ हामी चाहिँ यहाँ गाडी पर्खेर बसिरहेको छौँ, डाइरेक्ट गाडी गएको छैन अरे। अनि मलाई पुऱ्याउनु चाहिँ मम्मी आउनुभएको छ नि त, अनि यहाँ बसिरहेको छौँ। तिमी के खा कि आ मलाई पनि देऊ न, नदिने।
भयो।
अनि यहाँ चाहिँ मैले मेरो साथी पनि भेटेँ, उहाँ चाहिँ हाम्रो पुरानडीको हुनुहुन्छ नि त, उहाँ पनि माइत आउनु भएको रहेछ, आज घर हिँड्नु भएको अरे। दुईजना भयो होइन। हाम्रो गोलबजारबाट त थुप्रो हुनुपर्छ होइन घर पुग्नलाई। अनि मैले चाहिँ मम्मीहरूलाई फोन गरिरहेको अघिदेखि, तर उठाउनु नै भएको छैन। सो अब चाहिँ गाडी आएपछि म जान्छु। खाना खाँदै हुनुहुन्छ अरे, भेटिँदैन होला भनिरहेको थिएँ। 11 11:30 हुन आँटेको थियो यहाँ आइपुग्दा। तिमी पनि देखिरहेको छौ कि हुँदैन त्यो जानु, उयो आएर गाडी आएको, आमामामा देख्यो।
देख्यो कति गाडी आएको देख्यो। म चाहिँ कति भइसक्यो क्या साथीहरू, योभन्दा उहाँ माथि गोल चक्र पनि गएको छैन है, किनकि तलतिरैबाट गइन्छ घरतिर है, माथितिर जाने कामै पर्दैन। मम्मी पिलिक पिलिक हेर्दै हुनुहुन्छ, के भन्नुभएको मम्मी?
गाडी आएन भनेर हेरेको।
गोल बजारमा यस्तो पानी परिरहेको छ कि म चाहिँ गाडीबाट झरेँ यति बिजोग भयो कि साथीहरू। अस्ति पनि जाँदाखेरि सामान गाडीले लगेर त्यस्तै, आज पनि लान त लगेन कि झन्डै मलाई चाहिँ छोडेर गएन गाडीले। परेछ छोड बढ्यो जाऊ आऊ, चुडी लाउने, चुरा लाउने लु ल लगाइदिनु, लगाइदिनु मेरो छोरीलाई चुरा लगाइदिनु लु, लगाइदिनु त
ल आऊ यता। म लगाइदिन्छु ल। बस त, बस बस
ल लगाउ लु। चुरा अस्ति मम्मीले किनिदिनु भएको थियो कि, अनि यता फुटाइहालेँ उहाँ त लडेर, अनि लगाइदिनु चार चारवटा हुने गरी, तिनीहरूलाई लगाइदिनु चार चारवटा।
बस न बस।
बस न बस बस ल, यसो लगाइदिनु हुन्छ यस्तो।
छोरी चुरा लगाउँदैन। यता आऊ यता।
सो साथीहरू अब चाहिँ घर आइसकेँ होइन। अनि गोलबजारमा चाहिँ एकदम 2-3 घन्टै बस्नु पऱ्यो, किनकि बाबुले बाइक बनाउनु दिनुभएको थियो नि त। अस्ति म जाने दिन शुक्रबार दिएको, तर आज चाहिँ सबै कुरा अब चेक गर्नु पऱ्यो होइन। अनि पैसा पनि अलिक निकै लागेछ। अब के गर्नु, अब बाइक अब मेसिन जस्तो कुरा कहिले के हुन्छ कहिले के हुन्छ थाहा नै नहुने होइन। अनि सो फाइनली बाइक पनि बन्यो, अनि घर पनि आइपुग्यौँ। अहिले चाहिँ बसिरहेको छु। अनि त्यो पछाडि चाहिँ ज्वरो आएर चाहिँ एकदम हनहनी, अनि गाडीमा आएर मलाई पनि कस्तो कस्तो भइरहेको छ। त्यही माथि हिजो अलिकति मच्चेर धान पनि रोपिदिएको नि त, अनि कति वर्षपछि रोपेको, कैला लागेर होला कि साथीहरू, यस्तो यस्तो दुखेर हातहरू दुखेर कस्तो भएको छ। अनि मैले गोलबजारमा आएपछि चाहिँ म 1 बजे गोलबजार झरेको। गोलबजारमा आएपछि चाहिँ मम्मीले 2-3 चोटि फोन गर्नुभएको रहेछ उताबाट, अनि फोन फर्काएँ गोलबजार आएँ भनेर। घर आएपछि त गरेकै छैन मम्मीलाई पनि फोन। अनि हेर्नु न मैले यहाँ यो लगाएँ, दिप्सालाई पनि ल्याइदिएको छ कि, तर अहिले चाहिँ उसलाई ज्वरो आएर सुतिरहेको छु नि त, भोलि पर्सि दिन्छु भनेर। अनि कुखुराको चल्लाहरू पनि बसिरहेछन्। नानी चाहिँ नाचेको नाचेको घरमा आएपछि त्यहाँबाट सिधै भाइ भन्दै भाइकै कोठामा गयो कि भाइ सुतिरहेको रहेछ, ढल्किरहेको थियो मम्मीसँग, चल्दै चल्दै बसिरहेको रहेछ। अनि गएर अँगालो मारेको कि के नानीले पनि, अनि भाइले पनि अँगालो मारेको, बोलाएको बोलाइ, भाइ पनि कति खुसी भएको। नानीहरूलाई पनि त्यस्तो माया लाग्दो रहेछ क्या साथीहरू, ठुलो मान्छेलाई छँदैछ होइन, नानीहरूलाई पनि त्यस्तो न्यास्रो माया लाग्ने रहेछ कि। अनि नाचेको नाचे, मम्मीसँग पनि नाचेको नाचे, त्यस्तो भएको क्या। नानीलाई कति न्यास्रो लागेको रहेछ हेर्नु त, केटाकेटी कति खुसी भएको। अनि यहाँ हेर्नु के गरिरहेको त देखाउँछु। यी टी सर्ट खोइ खोइ लुगा खोइ के खाकी। कृष्ण त कति दिनमा भिडियोमा आयो, ए हेर न। अब हुँदैन। No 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 no. हाँसिदेऊ त, हाँसिदेऊ त। आ जिब्रो टोक्ने बानी होइन। अनि हेर्नु न कटर कति धेरै रहेछ क्या, खाँदै फाल्दै गर्ने यिनीहरूले। मलाई पनि खानु मन लाग्छ दिएपछि। कटर मम्मीले निकालेर राख्नु भएको रहेछ। अब अहिले दिप्सालाई पनि ज्वरो आएको छ, बाबुलाई पनि सन्चो छैन रहेछ, सबैजनालाई ज्वरो आएको रहेछ घरको। कस्तो गुलियो रहेछ भने। अनि के साथीहरू होइन, मैले भिडियो म अहिले यहाँ एडिट गर्दैछु, यहाँ मेरो कानमा एयरपोड देख्न सक्नुहुन्छ। सदा चाहिँ भिडियो लामै हुन्थ्यो, अनि त्यहाँबाट एडिट नहुँदा पनि केही हुँदैन भन्थ्यो क्या। आज मलाई यति नराम्रो लाग्यो कि कहिलेकाहीँ आफूले यति दुःख गरेर भिडियो बनाएको हुन्छ है, भिडियो त 8 मिनटको रहेछ कि, म त छक्क परेँ। त्यत्रो आउँदाखेरि चाहिँ मैले बाटोमा चाहिँ नानीसँग अप्ठ्यारो भएर नबनाएकै हो होइन, गोलबजार आएर एकछिन बनाएँ। त्यहाँदेखि घरमा आएपछि त्यत्रो दिदीभाइ माया गरेका होइन, आएपछि मम्मीहरू आउनुभएको सबै भिडियो बनाएको थिएँ त, त्यो भिडियो त सबै डिलिट भएछ। हेर्नु न, म त रुनु न हाँस्नु भयो अहिले यहाँ। अब भ्लग नहाल्नु पनि हुँदैन, हाल्नु पनि होइन, 8 मिनटको भिडियो के हाल्नु, कस्तो कहिलेकाहीँ दिमागै के हुन्छ के हुन्छ कि, आफ्नै गल्ती गर्दा आफै दुःख पाउँछु म चाहिँ कुनै कुनै कुरा चाहिँ होइन, बुद्धि पुग्दैन, अब के गर्नु त। अनि अहिले इन्ड गरेर भए पनि 9-10 मिनटको बनाउँछु भनेर गर्न खोजेँ कि क्या।
कस्तो त्यतिखेर आएर मैले त्यत्रो भिडियो बनाएको थिएँ, तर कहाँ पुग्यो चाहिँ भिडियो, म अचम्मै लागेको छ क्या। अनि नानी सुतिरहेको थिएँ, अब धेरै बोल्यो भने नानी पनि उठ्थ्यो नि त। अनि भिडियो पो इन्ड गर्नु पऱ्यो भनेको त छैन भिडियो हेर्नु त, अब के गर्नु, नहाल्नु। त्यत्रो आएको अब बनाएको छ है, अब अलिकति इन्ड गरेर हाल्छु भनेर। अनि सो यस्तै छ, कहिलेकाहीँ त्यस्तै हुन्छ। आजको भ्लग छोटै भयो होला होइन, छोटो भए पनि माया गरिदिनु होला। मलाई थाहा छ 9-10 मिनटको पनि हुँदैन भिडियो, त्यही पनि माया गरिदिनु होला। अहिले 9, 9:30, 10 बजेको छ क्या, त्यो पनि मैले ढोका थुनेकै छैन आज, किनकि ढोका थुन भने म निदाइहाल्छु क्या, ढोका थुनेको छ ए भनेर भिडियो इन्ड गर्दा एडिट गर्दा गर्दै निदाउँछु। अनि ढोका नथुनिकन गर्छु क्या। अनि ढोका थुन्नु छ थुन्नु छ जस्तो हुन्छ नि त, आँखा पनि त्यतै हुन्छ, अनि निन्द्रा पनि लाग्दैन, त्यही भएर। अनि सो अब चाहिँ यति नै आजको लागि भ्लग छोटो भयो, छोटो भयो भने मिठो छ, माया गरिदिनु होला। यति धेरै माया साथ सपोर्टको लागि thank you so much. भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आउने नै छु भन्दै सबैजनालाई बाई बाई।